कक्षा 12 को रिटोटलिङको रिजल्ट कहिले आउँछ भनेर मलाई युट्युबमा विभिन्न साथीहरूले कमेन्ट गर्नुभएको छ। त्यस्तै फेसबुकमा पनि, टिकटकमा पनि विभिन्न माध्यमहरूमा मलाई कमेन्ट गरिरहनु भएको छ। म तपाईँलाई हामीलाई प्राप्त जानकारी अनुसार राष्ट्रिय परीक्षा बोर्डले हामीलाई दिएको जानकारी अनुसार रिटोटलिङको रिजल्ट कहिले आउँछ भनेर यसको बारेमा तपाईँलाई डिटेल आजको यस भिडियोमा दिन गइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्कार, म विकास कटुवाल तपाईहरुको माझ उपस्थित भइसकेको छु। तपाईहरु हेर्दै हुनुहुन्छ एभ्रिथिङ नलेज च्यानल। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन पनि दबाउनुहोला र जो जो साथीहरूले रिटोटलिङ गराउनु भएको छ त्यहाँसम्म पुर्याउनको लागि भिडियोलाई एक लाइक प्लिज गरिदिनु होला र एउटा कमेन्ट पनि गरिदिनु होला है साथीहरू। अब लागौँ विषयवस्तुतिर। राष्ट्रिय परीक्षा बोर्डले हामीलाई प्राप्त जानकारी अनुसार उहाँहरूले दिएको जानकारी अनुसार कक्षा 12 को रिटोटलिङको रिजल्ट 13 गतेसम्म, भदौ 13 गतेसम्म अन्तिम डेट थियो भने तपाईहरुले भदौ 6 गतेसम्म तपाईको रिजल्ट भनेको श्रावणको 30 गते आएको साथीहरू, त्यसको भोलिपल्टदेखि 6 गतेसम्म जो जो साथीहरूले भर्नुभयो उहाँहरूको पहिलो चरण र बाँकीको दोस्रो चरण गरी दुई चरणमा चाहिँ कक्षा 12 को रिटोटलिङको रिजल्ट आउने भएको छ। मैले भन्न खोजेको तपाईले बुझ्नुभयो होला। कक्षा 12 को रिटोटलिङको रिजल्ट जो जो साथीहरूले गर्नुभएको छ, जो जो साथीहरूले भदौको 6 गते भन्दा यतै गर्नुभएको छ त्यस उहाँहरूको पहिला आउने भएको छ भने जो जो साथीहरूले 6 गते भन्दा पछाडि गर्नुभएको छ उहाँहरूको दोस्रो चरणमा आउने भएको छ, दुई स्टेपमा बाँडिने भएको छ है साथीहरू। र अब रिजल्ट चाहिँ कहिले आउँछ भन्दाखेरि तपाईले 6 गते भन्दा यतै, भदौको 6 गते भन्दा यतै फर्म भर्नु भएको छ भने यही महिनाभरिमा तपाईको रिजल्ट आउँछ। यही महिना भनेको अबको 7 दिनभित्रमा चाहिँ रिजल्ट आइसक्छ। सम्भवतः मलाई लाग्छ 28 गते भन्दा यतै नै आउँछ। उहाँहरूले हामीलाई भनेअनुसार, उहाँहरूले हामीलाई जानकारी दिएअनुसार यही महिनाभरिमा आउँछ भनेर भन्नुभएको छ। 6 गते भन्दा तपाईले यतै फर्म भर्नुभएको छ भने यही महिनाभरिमा रिजल्ट आउँछ र बाँकीको पनि तपाईको त्यसपछि आउँछ भनेर भन्नुभएको छ। तर फिक्स भने भइसकेको छैन। के कुराको फिक्स भएको छैन भन्दाखेरि दुई चरणमा ल्याउने कि एउटै चरणमा ल्याउने भन्ने कुरा चाहिँ फिक्स भएको छैन। र उहाँहरूले हामीलाई भने अनुसार चाहिँ 6 गते भन्दा यता चाहिँ हामी पहिलो चरणमै गर्छौँ र बाँकी चाहिँ दोस्रो चरण गर्छौँ भन्नुभएको छ। किनकि धेरै साथीहरूले रिटोटलिङ गर्नुभएको छ, उहाँहरू पनि काम गर्नु पर्यो नि त, उहाँहरूले पनि समयमा काम सक्नु पर्यो। त्यस कारणले गर्दाखेरि हामीले दुई चरणमा मात्रै गर्छौँ कि दुई चरणमा मात्रै सक्छौँ कि भनेर हामीलाई भन्नुभएको छ। त्यही अनुसारले नै रिजल्ट आउँछ। रिजल्ट चाहिँ तपाईको यही हप्ताभरिमा आइसक्छ साथीहरू, तपाईहरू ढुक्क हुनुहोला। र जो जो साथीहरू रिजल्टको वेटिङमा हुनुहुन्छ उहाँहरूसम्म पुर्याउनको लागि यो भिडियो सेयर गरिदिनु होला। कक्षा 12 को रिटोटलिङ सम्बन्धी केही क्वेसनहरू छ भने तपाईले हामीलाई कमेन्ट बक्समा गर्न सक्नुहुन्छ र भिडियोलाई बुस्ट गर्नको लागि भिडियोलाई एक लाइक गर्न भने नभुल्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, च्यानल सब्सक्राइब गरी बेल आइकन पनि दबाउनुहोला। र रिजल्ट पब्लिस हुनसाथ हामी तपाईलाई यसै च्यानलमा रिजल्टको सम्पूर्ण डाटाहरू राख्नेछौँ। त्यस बेलासम्म तपाईहरू धैर्य धारण गर्नुहोला। सम्पूर्ण साथीहरूको जो जो साथीहरूले रिटोटलिङ गर्नुभएको छ राम्रो मार्क्स आओस्, पास हुनुहोला, मेरो शुभकामना पनि छ।